सुदूरपश्चिमको हिमाली जिल्ला बझाङ आफैमा विकट छ। विकासका हिसाबले पछि परेको भए पनि प्राकृतिक स्रोत साधन र विविधताले भरिपूर्ण हो यो जिल्ला। संघीय संरचना अनुसार साबिकका 6वटा गाविसहरू कैलाश, लुएटा, हेमन्तौडा, सुबेडा, रिठापाटा र चैनपुर गाविस मिलेर विक्रम सम्वत 2074 सालमा नगरपालिका घोषणा गरियो। बझाङ्गी राजा जयपृथ्वी बहादुर सिंहको नामबाट यस नगरपालिकाको नाम जयपृथ्वी नगरपालिका राखिएको हो। जयपृथ्वी नगरपालिकाको प्रथम तथा ऐतिहासिक नगरसभा 2074 साल असोज 9 गते समुद्घाटन भयो। 20 वर्षपछि स्थानीय जनप्रतिनिधि पाएसँगै नगरसभाले विभिन्न आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गर्यो। लामो समयपछि भएको स्थानीय तहको निर्वाचनबाट जयपृथ्वी नगरपालिकाले वीरेन्द्र बहादुर खड्कालाई नगर प्रमुखको रूपमा पाएको हो। खड्काको अध्यक्षतामा भएको नगरसभाका प्रमुख अतिथि व्यवस्थापिका संसद सदस्य लालबहादुर रावल रहनु भएको थियो भने विशिष्ट अतिथिमा व्यवस्थापिका संसद सदस्य अफिलाल ओखेडा रहनु भएको थियो। नगरसभामा जिल्ला समन्वय समितिका प्रमुख खडक बहादुर खड्का, जयपृथ्वी नगरपालिकाका उपप्रमुख जुना जागरी, जयपृथ्वी नगरपालिकाका कार्यकारी अधिकृत अमरराज खत्री, नवनिर्वाचित जनप्रतिनिधिहरू, विभिन्न गाउँपालिकाका प्रमुख, सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, नागरिक समाज, मानवाधिकार कर्मी, संचारकर्मी लगायत नगरवासीहरूको उल्लेख्य उपस्थित रहेको थियो। जयपृथ्वी नगरपालिकाको नगरसभा ऐतिहासिक भएकाले नगर क्षेत्रका सबै बस्तीबाट स्थानीयहरूको उत्साहपूर्ण सहभागिता रहेको थियो। नगरसभाका प्रमुख अतिथि व्यवस्थापिका संसद सदस्य लालबहादुर रावलले विधिवत रूपमा पानसमा बत्ती बाली प्रथम ऐतिहासिक नगरसभाको समुद्घाटन गर्नुभएको थियो। जयपृथ्वी नगरपालिकाका लेखा अधिकृत शेरबहादुर विष्टले सञ्चालन गर्नु भएको नगरसभामा उपस्थित प्रमुख अतिथि, अतिथि तथा आम जनसमुदायलाई नगरपालिका उपप्रमुख जुना जागरीले मन्तव्यबाट स्वागत गर्नुभयो।
नगरसभा हुन गइरहेको यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। 20 वर्षपछि जनप्रतिनिधि सहितको ऐतिहासिक प्रथम नगरसभामा स्वागत गर्न पाउँदा मलाई हृदयदेखि धेरै धेरै खुसी लागेको छ। नगरको विकासको क्रममा विगतदेखि नगरपालिकाको बजेट छुट्याएर मात्र गाउँ वडा बस्तीमा विकास हुन्छ भन्ने हाम्रो मान्यता छ। बजेटको साथै यहाँका जनता, यहाँका समुदाय, यहाँका आम समुदाय, शिक्षक, कर्मचारी, बुद्धिजीवी, सुरक्षाकर्मी, यहाँका राजनीतिक दल र यहाँको स्रोत साधनलाई आफ्नो तह तब्काबाट परिचालन भएको खण्डमा त्यो ठाउँको यो नगर जयपृथ्वी नगरको विकासमा सहयोग हुन्छ।
जिल्लाको ऐतिहासिक नगरसभामा उपस्थित सहभागीहरू नगर विकासका लागि तयार गरिएको कार्यक्रम तथा बजेट सुन्नमा निकै आतुर थिए। जयपृथ्वी नगरपालिकाको प्रथम ऐतिहासिक नगरसभामा बोल्दै नगरपालिका प्रमुख वीरेन्द्र बहादुर खड्काले आर्थिक वर्ष 2074-75 का लागि नीति, बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
स्थानीय सरकारको रूपमा पहिलो पटक बजेट नीति र कार्यक्रम प्रस्तुत हुने यस सभालाई महत्त्व दिएर सभाको शोभा बढाई यसलाई सम्पन्न गर्न आफ्नो भूमिका खेल्न हुने तपाई प्रमुख अतिथि, अतिथि, नगरवासी लगायत सभासद मित्रहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 2071 वैशाख 25 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार नेपालका 72 नगरपालिकासँगै यस नगरपालिकाको समेत घोषणा भएको कुरा जानकारी गराउन चाहन्छु। स्थानीय सरकारले नै स्रोत साधनको बाँडफाँड तथा सञ्चालन गर्ने गरी हाल समानीकरण बजेटमा रु 18 करोड 53 लाख 77 हजार तथा अन्तर सरकारी वित्तीय हस्तान्तरण अनुदानमा रु 13 करोड 87 लाख 89 हजार गरी चालु आर्थिक वर्ष 2074-75 को लागि रु 32 करोड 41 लाख 66 हजारको अख्तियारी बमोजिम समानीकरण अन्तर्गत जिल्ला कृषि विकास कार्यालयका विभिन्न कार्यक्रममा रु 1 करोड 19 लाख 36 हजार, जिल्ला पशु सेवा कार्यालयका विभिन्न कार्यक्रममा रु 40 लाख 13 हजार 400, सिँचाइ मर्मत आयोजनाको लागि 18 लाख, भूसंरक्षण कार्यालयको लागि रु 5,75,000, नगरपालिकाको प्रशासनिक एवं पुँजीगत खर्चमा 16,70,52,600 तथा अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदान मध्ये पशु सेवाका लागि एक गाउँ एक प्राविधिकको लागि रु 2,95,400, शिक्षातर्फ प्रावि रु 6,32,36,000, मावि शिक्षक तलब भत्ताको लागि रु 1,84,39,000, विद्यालय सुधार कार्यक्रमका लागि रु 1,23,70,000, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको लागि 38,55,000, जिल्ला स्वास्थ्य कार्यालयको लागि रु 4,11,87,000 को बजेटको व्यवस्था गरिएको छ।
नगरसभामा विभिन्न पार्टीका प्रमुख तथा प्रतिनिधिहरूले नगर प्रमुखले प्रस्तुत गर्नुभएको बजेट तथा कार्यक्रमबारे आफ्नो धारणा राख्नुभयो। जिल्लाकै ऐतिहासिक नगरसभामा प्रस्तुत नीति, बजेट तथा कार्यक्रमको उपस्थिति सरकारवाला निकायका प्रतिनिधिहरूले सकारात्मक रूपमा स्वागत गर्नुका साथै आवश्यक सुझाव समेत दिनुभयो। नगरसभामा बोल्दै नागरिक समाजका अगुवा धर्मजङ बहादुर सिंहले स्थानीय निर्वाचनबाट चुनिएर आएका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत गर्नुहुँदै नगरसभाबाट प्रस्तुत भएको नीति, बजेट तथा कार्यक्रमहरू सकारात्मक भएको उल्लेख गर्नुभयो।
र पहिलो जनप्रतिनिधि के अरे प्रतिनिधिबाट चुनेर आएका सभा यो कार्यक्रमका नगर प्रमुख, उपप्रमुख र वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिका प्रमुख, उपप्रमुखहरूको चाहिँ आगमन यस कार्यक्रममा भइरहेको छ। यो कार्यक्रम साह्रै सराहनीय छ। पहिलो किसिमको जनप्रतिनिधिबाट जितेर आएका यो कार्यक्रम भएको हुनाले यसमा धेरै टिकापुटी गर्नुपर्ने, विरोध गर्नुपर्ने जस्तो देखिँदैन। यसले गर्दाखेरि अबको भावीका दिनहरूमा उहाँले गर्नुपर्ने काम कर्तव्यहरू, व्यवहारहरू र उहाँले गर्नेका नीति नियमहरू, यो नगरवासीहरूलाई दिने सेवा समितिका कुराहरू र उहाँले गर्नुहुनेछ। हाम्रो अग्रिम शुभकामना छ।
नगरसभामा बोल्नुहुँदै सत्यवादी मावि भोपुरका प्राचार्य लालबहादुर खड्काले जयपृथ्वी नगरपालिकाको नगरसभामा प्रस्तुत गरिएको नीति, बजेट तथा कार्यक्रमहरू स्वागतयोग्य भएको उल्लेख गर्नुभयो।
नगर प्रमुखज्यूले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेट हेर्दाखेरि राम्रो लागेको छ, राम्रो छ। तर यी नीति तथा कार्यक्रमहरू यो आजको दिनमा मात्रै बोलेर पुरा हुँदैनन् र यी नीति तथा कार्यक्रमहरूलाई आगामी दिनहरूमा सफल पार्नको लागि यसलाई अझ बढी सशक्त रूपमा अगाडि बढ्नको लागि पनि म शुभकामना दिन चाहन्छु।
नगरसभाको समुद्घाटन समारोहमा बोल्नुहुँदै नेकपा एमालेका पूर्व जिल्ला अध्यक्ष अर्जुन बहादुर थापाले यहाँका सबै क्षेत्रलाई समेटेर नीति, बजेट तथा कार्यक्रम प्रस्तुत गर्नु भएकोमा नगरपालिकाको सम्पूर्ण टिमलाई धन्यवाद दिनुभयो।
सबै क्षेत्रलाई समेटेर प्रस्तुत गर्नुभएकोमा म उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हामी संविधानलाई कार्यान्वयन गर्ने घडीमा छौँ र जनताहरूले आफ्नो अमूल्य मत अभिव्यक्त गरेर वडा सदस्य, वडा अध्यक्ष, नगर प्रमुख, उपप्रमुख, विद्वान मित्रहरूलाई जनताको बीचमा विजय गराएको छ। त्यसैले अब हामी सबैको ध्यान अब यो संविधानलाई कार्यान्वयन गर्ने घडीमा हामी सबैले पक्ष वा प्रतिपक्ष सबै राजनीतिक दल, विद्वान वर्गहरू जसले बझाङको माया छ, जसलाई हाम्रो देशको चाहिँ राष्ट्रियता छ, उहाँहरूले हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ।
जयपृथ्वी नगरपालिकाको नगरसभामा आफ्नो मन्तव्य राख्नुहुँदै नेकपा माओवादी केन्द्रकी शान्ति नेपालीले इतिहासमै पहिलो पटक स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधिहरू पाएकोमा खुसी व्यक्त गर्दै बझाङवासीले पनि जनप्रतिनिधिहरू पाएको बताउनुभयो।
पहिलो पटक इतिहासमा कहिले नभएको निर्वाचन, स्थानीय तह निर्वाचन, जसले 20 वर्षपछि प्रतिनिधि विहीन भएको नेपाल भूमि, त्यसको पनि बझाङ जिल्ला पहिलोचोटि जनप्रतिनिधि 20 वर्षपछि पाउन बझाङ जिल्लाका बझाङवासी र त्यसै अन्तर्गत जयपृथ्वी नगरपालिकाका नगरवासी पाउन सफल भएका छन्। यो ऐतिहासिक समय हो, यो ऐतिहासिक घडी हो। यति मात्र होइन, नयाँ नेपालले नयाँ नेतृत्व, नयाँ विचार, नयाँ मार्गनिर्देश सहित नयाँ नेपालको परिकल्पना गरे अनुसार नयाँ नेतृत्वहरू पाएको छ।
नगरसभाको समुद्घाटन समारोहमा बोल्नुहुँदै नेकपा एमालेका जिल्ला अध्यक्ष दिलबहादुर सिंहले नगरसभामा प्रस्तुत गरिएको नीति, बजेट तथा कार्यक्रम हरेक क्षेत्रको वास्तविकतालाई पहिचान गरी आवश्यकताको आधारमा सदुपयोग हुनुपर्ने उल्लेख गर्नुभयो।
हामीले नीति र कार्यक्रममा समावेश गरेका कुराहरूलाई अगाडि बढाउँदा हामी एक घरको सफा खानेपानीबाट गरौँ कि हाम्रा सिंचित क्षेत्रको 1 मिटर नहरबाट गरौँ कि हाम्रा घरका हरेक बस्तीमा उज्यालोबाट गरौँ कि वा हाम्रा बगाएका नदीका किनार, खोलाका किनारका एक जालीबाट गरौँ भन्ने कुराहरूलाई हामी आत्मसात।
नगरसभाको समुद्घाटन समारोहमा बोल्नुहुँदै नेपाली कांग्रेसका जिल्ला सभापति हर्कजङ बहादुर सिंहले ग्रामीण बस्तीबाट नगरको परिकल्पना भएको बताउँदै सक्षम नगरपालिका हुनुपर्नेमा जोड दिनुभयो।
नगरपालिकामा अब हामीले के के काम गर्छौँ, 5 वर्षको सिनेरी आज हामीले यहाँ प्रस्तुत गरेका छौँ। पक्कै पनि मलाई के लाग्दछ भनेदेखि हामी एउटा ग्रामीण बस्तीबाट एउटा नगर बस्तीको परिकल्पना गरेर नगरपालिकामा हामी बामे सर्दैछु जस्तो मलाई लाग्दछ। यसका च्यालेन्जहरू धेरै छन्, यसलाई कार्यान्वयन गर्नका निम्ति धेरै कठिनाइहरू छन् र नगरपालिकालाई व्यवस्थित गर्नका निम्ति हाम्रा धेरै थुप्रै समस्याहरू पनि यहाँ देखिरहेको छु मैले। किनभनेदेखि हामी अहिले परनिर्भरताको आधारबाट बजेटिङको सुरुवात गरिरहेका छौँ। बजेट भन्ने कुरा हाम्रो आन्तरिक राजस्वबाट, आन्तरिक हाम्रो स्रोतबाट हामी अब कति वर्षसम्म आत्मनिर्भर बन्न सक्छौँ भन्ने कुरा यो नीति तथा कार्यक्रममा मैले देख्न सकिनँ।
नगरसभाको समुद्घाटन समारोहमा मन्तव्य दिनुहुँदै जिल्ला समन्वय समिति बझाङका प्रमुख खड्गबहादुर खड्काले प्रथम ऐतिहासिक नगरसभाको सफलताको शुभकामना व्यक्त गर्नुभयो।
उद्घाटन सत्रको सफलताको कामना व्यक्त गर्न चाहन्छु र यो नगरसभाले नगरवासीका आवश्यकताहरूको परिपूर्तिमा विशेष ध्यान दिनेछ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली जनताको लामो प्रयासपछि, सङ्घर्षपछि हामीले संविधान सभाबाट 2072 साल असोज 3 गते जनताको संविधान प्राप्त गरेका छौँ, जनअधिकार सहितको संविधान प्राप्त गरेका छौँ। त्यसै संविधानको कार्यान्वयनको सिलसिलामा अहिले 2074 सालमा हाम्रो प्रथम स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। लामो समयदेखि रहेको राजनीतिक रिक्तताको अन्त भएको छ र जनताहरूको घर घरमा लोकतन्त्र पुगेको छ।
जयपृथ्वी नगरपालिकाको नगरसभा समुद्घाटन समारोहमा मन्तव्य दिनुहुँदै नगरसभाका विशेष अतिथि एवं व्यवस्थापिका संसद सदस्य अफिलाल ओखेडाले जय विकास, जय मानवतावाद, जय नगरपालिका भन्नुहुँदै आफ्नो धारणा व्यक्त गर्नुभयो।
हामी निर्वाचित भइसकेपछि जय पृथ्वी नगरपालिका घोषणा भयो। पहिलो नगरपालिका घोषणा हुँदा मैले शुभकामना पठाएको थिएँ, जय विकास, जय मानवतावाद, जय नगरपालिका। दोस्रो नगर परिषदमा मैले पठाएको थिएँ, संविधान निर्माणसँगै नगरको उन्नति प्रगति हुनेछ, यही शुभकामना व्यक्त गरेको थिएँ। तेस्रो पटक पनि फेरि भौतिक उपस्थिति जनाउन पाएन। संविधान कार्यान्वयनसँगै समृद्ध नगरपालिका बनाउनु पर्ने जुन अवसर हो, त्यसको लागि यो सरकारले छिटो छरितो चुनाव घोषणा गरोस्। नवनिर्वाचित जनप्रतिनिधिहरूले बनाएको नीति निर्माणको आधारमा समृद्ध नगरपालिका निर्माण होस् भनेर गत वर्ष मात्र शुभकामना पठाएको। त्यति बेला आन्दोलनको राजनीति पनि थियो। जस ती सबै शुभकामनाले सार्थकता पाएको आफूलाई अनुभूति भएको छ र आज 20 वर्षपछि नयाँ व्यवस्थामा आधारित हामीले जनताको जनप्रतिनिधिले बनाएको संविधानमा आधारित रहेर जनताको प्रतिनिधिबाट जनताको अपेक्षा भावनाको प्रतिबिम्ब प्रतिनिधित्व गरेर बजेट नीति तथा कार्यक्रम प्रस्तुत भएको छ।
नगरसभा समुद्घाटन समारोहका प्रमुख अतिथि एवं व्यवस्थापिका संसद सदस्य लालबहादुर रावलले नगरसभाको पूर्ण सफलताको शुभकामना सहित आफ्नो मन्तव्य यसरी व्यक्त गर्नुभयो।
आज यो कार्यक्रमलाई, यो नगरसभालाई सफलता को शुभकामना दिने क्रममा यस क्षेत्रका निर्वाचित सांसद माननीय मानप्रसाद खत्रीज्यूले पनि मेरो विविध कारणले मैले त्यस नगरको नगरसभामा उपस्थित हुन पाइनँ, तपाईँ भनिदिनु होला, मेरो शुभकामना, सफलताको शुभकामना सुनाइदिनु होला भनेर मलाई फोन गर्नुभएको थियो। सोही बमोजिम मैले उहाँको तर्फबाट पनि मैले यो नगरको नगरसभाको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो नगरसभाको ऐतिहासिकता यहाँ किन लेख्नु भएको छ भने यसमा 70 वर्षसम्म नेपाली जनता सार्वभौम हुने, अधिकार सम्पन्न हुने र नेपाली जनताको प्रतिनिधि मार्फत प्रत्येक घर आँगनमा केन्द्रको शासनलाई, केन्द्रको अधिकारलाई जनताको घर दैलोमा ल्याउने।
लामो समयसम्म स्थानीय तहको निर्वाचन हुन नसक्दा जिल्लामा विकासको कामले गति लिन सकेको थिएन। स्थानीय जनप्रतिनिधि नहुँदा पहुँच हुनेले मात्र योजना बाँडफाँड गरी कुम्ल्याउने प्रवृत्तिका कारण जिल्लाले विकासमा फड्को मार्न सकेको थिएन। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिले आफूहरूको समस्यालाई मध्यनजर गर्दै विकासको गति लिने स्थानीयहरूमा आशा देखिएको छ। नवनिर्वाचित जनप्रतिनिधिहरूले स्थानीय जनताको इच्छा आकांक्षा अनुसारको काम गरी सबैको मन जित्न सकुन्, यही हाम्रो कामना।